फेरि सत्ताधारी दलहरू आत्तिए, रवि लामिछाने काठमाडौँ आयो भने उनले यहाँ केही न केही राजनीतिक गेम भनौँ, केही न केही पोलिटिक्स एक्सर्साइज गर्न सक्छन् यहाँ, किनकि
मान्छे बढी भेट्छन् कि भन्ने हो।
नेताहरूसँगको कनेक्सन, बातचितहरू, भेटघाटहरू सहज हुन्छ त्यहाँको भन्दा भनेर।
तर उनलाई चाहिँ नि अड्डासार गर्दा खास आपत्ति पर्न पर्ने हो सरकारलाई, मेरो विचार।
तर रोक्यो भन्ने कुरा आयो बाहिर,
रोक्यो मतलब अब उनलाई चाहिँ अलिकति सुविधा दिएर चाहिँ यो डिएसपी कार्यालयमा एउटा कोठामा राखिदिए भइहाल्यो नि, उनी जेलको सजाय पाएका होइन, के भने यिनी सिद्धि। अब नदिँदा पनि, राजीनामा नदिँदा पनि यिनको क्यारियर सिद्धियो, अब दिँदा पनि सक्यो।
सक्यो।
यिनी चाहिँ ट्र्यापमा परे। हेर्नुहोस् अनुहार हेर्नुहोस् न कस्तो छ अहिले। एमालेको इन्ट्रेस्ट चाहिँ के छ भने सकेसम्म यो छामसुम होस्, यो चाहिँ अख्तियारले कारबाही गरे जस्तो देखाउँछ, त्यो चाहिँ तीर्थराजले ल्याएर चाहिँ मतलब के भने दोषी ठहराउने र सामसुम होस् भन्ने एमाले चाहन्छ।
एमाले चाहन्छ
काङ्ग्रेस के चाहन्छ, यो कुरो चल्दै नचलोस्, कुनै पनि समिति नै गठन नहोस् र एमाले चाहिँ गृहमन्त्रीलाई बचाओस्, अनि त्यही चाहिँ मतलब के भने सहसचिव एउटा चाहिँ नि पोलियोस् होस् भनेर भन्छ।
त्यही कारवाही भए पनि त्यसैमाथि होस्
तर भारत त्यो चाहँदैन।
त,
यो त पूर्वपक्ष हो, थुनामासम्म हो।
थुनासम्म हो।
त्यो त्यहाँ तपाईँको त्यहाँ राखे पनि हुन्छ, तपाईँको चाहिँ नि के अरे कुनै चौकीमा राखे पनि हुन्छ, यहाँ तपाईँको चाहिँ नि मतलब कि एसपी कार्यालयमा राखे नि हुन्छ।
हिरासत कक्षमा राखे पनि भयो।
यो त हिरासतमा हो होइन। अब फेरि यो रहने चिजै होइन नि, यो त तपाईँको धरोटीले छोड्नु पर्ने हो वास्तवमा। यो त तपाईँको रविलाई त मतलब के भने एउटा सरकारले आफ्नो पक्ष मतलब अलिकति मतलब के भने बलियो बनाउन रविलाई दुःख दिए मात्रै जस्तो लाग्छ मलाई अहिले चाहिँ आएर।
कक्षामा मात्रै।
उनलाई जेलमा गएकै होइन नि, त्यो त पुलिसले के भने मुखा नभए हुनाले जेलमा राखिपाउँ भनेर जेलमा लग्यो।
ए
जेल जानुपर्ने केसै होइन यो। जस्तो खोरमा जानु हुन्छ फेरि है, जस्तो सदर खोर छ नि यहाँ, त्यो त्यहाँ चाहिँ मिल्छ कानुनले, फेरि यो जेल होइन।
मानव हजुर हो। उहाँले चाहिँ किन त्यो यसरी त्यो कुर्सीमै चिप्किएर बसिरहनु पर्ने के कारण देख्नुहुन्छ?
अब के कारण चाहिँ के हुनसक्छ भने यो तीर्थराजको माध्यमद्वारा दैनिक 20-30 लाख, 40 लाख, 50 लाख रुपियाँ जो उठ्ने छ नि, त्यो उठेको पैसा गृह मार्फत अन्यत्र नै जाँदो रहेछ भन्ने कुरा प्रष्ट भयो। अब गृहबाट तपाईँको चाहिँ नि मतलब के बालुवाटार पनि जाने भयो, त्यसपछि तपाईँको नारायण थान पनि बुढानीलकण्ठ पनि जाने भयो है।
बालुवाटार पनि जान्थ्यो भन्ने हो? ए ओके।
त त्यसैले त्यो छताछुल्लो हुन्छ, यिनलाई त बचाउनै पर्यो भनेर
गृहमन्त्री एक्लै भएको भए त उनलाई के नै हुन्थ्यो र, सिङ्गो राजनीति बाँकी थियो अझै, ल छानबिन गर्नुहोस् भनेर मार्ग प्रशस्त गरिदिन सक्नुहुन्थ्यो। तर उहाँले छोड्ने बित्तिकै बालुवाटारदेखि बुढानीलकण्ठसम्म पहरो जाने भएर हो।
त्यो होइन, पहरो जान्छ जान्छ, यिनलाई कारवाही गर्ने बित्तिकै त यिनी चुप लाएर त बस्दैन। रास्वपाको चाहिँ नि नेतृत्व नै अहिले चाहिँ मतलब के हो भने बिचरा कटघरामा छन् होइन। अब नेतृत्वले नबोलिकन त्यो अरू सदस्यले बोलेर केही त्यसको केही
भनेपछि अहिले कङ्ग्रेसलाई ठिक पार्ने एउटा बदला लिने यही हो टाइम भनेर पनि सोचेको हो रास्वपाले,
होइन। रास्वपाले त मतलब के हो भनेदेखि अब विपक्षी दलको चाहिँ मतलब के हो भने उसमा भूमिका निभाएको र अब प्रचण्डले फेरि फर्किदियो भने उनीहरू पनि सक्दैन, अल्पमतमा परिहाल्छ।
भूमिका निभाएको मात्रै हो। त्यही त आजकै मिटिङमा पनि त्यही देखियो, कङ्ग्रेससँग माओवादी र कङ्ग्रेस बस्दाखेरि एक खालको अन्डरस्ट्यान्डिङ भयो भन्ने समाचारहरू आए, रास्वपा र कङ्ग्रेस बस्दाखेरि सहमति भएन, अर्को भयो भन्ने कुराहरू आयो।
अर्को हो। अब के छ भने प्रचण्डजी गिभ एन्ड टेक गर्छन्, गिभ एन्ड टेक गर्छन्, उनको आदतै हो। त्यो कुछ तुम दो कुछ हम दे भन्ने आँसु गर्छन्। रास्वपाको त्यो कुछ हम दे कुछ तुम दे भन्ने चाहिँ नेता चाहिँ भित्र छ, यिनीहरूले निर्णय लिन सक्दैनन्।
छैन।
गृहमन्त्री राजीनामा गर्नुपर्छ भन्ने कि सर्वत्र आवाज छ। र मेरो पनि पर्सनल चाहिँ विचार के छ भने वास्तवमा गृहमन्त्री प्रधानमन्त्रीसम्म त्यो मानव तस्करीको चाहिँ मतलब कुरा चलेको, त्यति मात्र नभए भारतले पनि यसलाई चाहिँ हेरिरहेको छ। किन भारतका धेरै चाहिँ मतलब के भने ब्ल्याकलिस्टेड मान्छेहरू भारतबाट उड्न नसकेर नेपालको बाटो हुँदै चाहिँ उडेको चाहिँ भारतले चाहिँ पत्ता लगाइसक्यो, सयौँजना उडेको छन् है।
ओके।
त अब त्यो भारतीय मान्छेहरू कति उडे, त्यसपछि तपाईँको चाहिँ मतलब के भने पाकिस्तानी चाहिँ जासुसीहरू कति उडे, त्यो भारतको हिसाबमा छ। त्यसकारण भारत पनि के चाहन्छ भने यो वास्तवमा राम्रो इन्भेस्टिगेसन होस् र टाइट होस्। तीर्थराज भट्टराई भन्ने म त कसैले समातेको होइन, अख्तियारले आफैले समातेको र गृहमन्त्रीको मान्छे भएको हुनाले उसलाई अहिले थुनामा राखेको छैन। हेर्नुहोस् फेरि गजब छोडिहाल्यो, बयान लिएर छोडेको छ र तारिकमा छन् अहिले।
छैन, छोडिदिइहाल्यो बयान लिएर।
त भनेपछि गृहमन्त्रीको डाइरेक्ट मतलब पहुँच छ भन्ने कुराको चाहिँ नि पुरा सर्वत्र चाहिँ फिजिसक्यो। बदमासी भएको छ र मानव तस्करी भइरहेको छ र भिजी भिसामा पैसा खाएर मान्छे पठाइरहेको छ। त्यति मात्रै नभएर भारतीय नागरिकहरूलाई पनि नो अब्जेक्सन सर्टिफिकेट नहेरिकन फटाफट उठाइएको छ।
हो, जो मोस्ट वान्टेडमा थिए तिनीहरूलाई समेत
एउटा मोस्ट वान्टेड 29 किलोको सुनको चाहिँ तस्कर जो भारतीय हो, त त्यो चाहिँ नेपालकै मोस्ट वान्टेड, त्यो कसरी त्यहाँभित्र छिरेर
हो, उसलाई पनि पठाइयो।
मतलब के भने तेस्रो मुलुक पुग्यो। यो त गजब।
भनेपछि अपराधीहरूलाई समेत पठाउन अध्यागमन।
होइन, अध्यागमनले त अब मतलब कति गर्यो कति गर्यो नि। यहाँका चेलीबेटीहरू जसलाई पुरा कागज नभइकन पैसाको आडमा पठायो अरब मुलुकमा, भोलि गएर त्यो प्रस्टिट्युसनमा गएर काम गर्न सक्छ तिनीहरूले।
सर नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
धन्यवाद।
जस्तो नेपाली कङ्ग्रेसका एउटा छुट्टै आफ्नो छवि बनाएका नेता गृहमन्त्री रमेश लेखकको जुन भिजिट भिसामा नाम मुछियो, त्यहाँबाट संसदमा उनको राजीनामा मागेर संसद अवरुद्ध छ, बजेट भाषण भइसकेको छ तर बजेटमा छलफल हुन सकेका छैन। विपक्षीहरूले रास्वपा, माओवादी लगायतका दलहरूले गृहमन्त्रीको राजीनामा मागिरहेका छन्, कङ्ग्रेस त्यसका लागि तयार छैन। यो बीचमा चाहिँ रस्साकसी चलिरहेको छ र आज पनि छुट्टा छुट्टै वार्ता भयो तर कङ्ग्रेस त्यसका लागि तयार भइरहेको छैन। अब यो एक हिसाबको मानव तस्कर नै हो भनेर स्वतन्त्र रूपमा बोल्ने वक्ताहरूले पनि त्यो खालको आफ्नो अभिव्यक्तिहरू दिइरहेका छन्। सर त आफै पनि एउटा भ्रष्टाचार विरोधी अभियन्ता, योलाई यहाँले कसरी लिनुभएको छ कङ्ग्रेसको यो अडानलाई?
अब यो कङ्ग्रेसको अडान भन्नुभन्दा पेलान भनौँ कि अडान के भन्ने हो यो। जब गृह मन्त्रालय इन्भल्भ भएको कुरो प्रश्न आइसक्यो, एक दिनको केस होइन, दुई दिनको केस होइन, कमसेकम 6-7 महिनादेखि अध्यागमनमा बदमासी भएको छ र मानव तस्करी भइरहेको छ र भिजी भिसामा पैसा खाएर मान्छे पठाइरहेको छ। त्यति मात्रै नभएर भारतीय नागरिकहरूलाई पनि नो अब्जेक्सन सर्टिफिकेट नहेरिकन फटाफट उठाइएको छ।
हो, जो मोस्ट वान्टेडमा थिए तिनीहरूलाई समेत
एउटा मोस्ट वान्टेड 29 किलोको सुनको चाहिँ तस्कर जो भारतीय हो, त त्यो चाहिँ नेपालकै मोस्ट वान्टेड, त्यो कसरी त्यहाँभित्र छिरेर
हो, उसलाई पनि पठाइयो।
मतलब के भने तेस्रो मुलुक पुग्यो। यो त गजब।
भनेपछि अपराधीहरूलाई समेत पठाउन अध्यागमन।
होइन, अध्यागमनले त अब मतलब कति गर्यो कति गर्यो नि। यहाँका चेलीबेटीहरू जसलाई पुरा कागज नभइकन पैसाको आडमा पठायो अरब मुलुकमा, भोलि गएर त्यो प्रस्टिट्युसनमा गएर काम गर्न सक्छ तिनीहरूले। भन्नुहोस् त्यसको कत्रो आपद विपद पर्छ त्यो राज्यलाई। तर कमसेकम केटीहरू नपठाउनु भनेको होइन, जस्तो टेक केयरलाई होइन गृह कार्य गर्नको लागि, तर त्यसमा पुरा कागज दिएर नर्समा काम गर्ने मान्छे र त्यसको सर्टिफिकेट हेरेर
फेरि जुन देशले केयर गिभरको अनुमति दिएको छ, श्रम स्वीकृति दिएको छ, त्यो देशमा पठाउनु पर्यो प्रक्रिया पुर्याएर।
हो है। अब त्यो ठाउँमा नपठाएर अन्यत्र पठाएको छ हेर्नुहोस्। र अब भोलि फर्किँदाखेरि के के तरिकाले आउने हो त्यो केटी, होइन, डबल शरीर लिएर आउने हो कि अर्को कुनै प्रब्लम लिएर आउने हो कि, त्यो त राज्यले अझ बिहोर्नु पर्ने कुरा छँदैछ। त त्यस्तो किसिमको हेलचक्राइ गरेर 2000, 4000, 10,000, लाख, 1.5 लाख पाएँ भन्दैमा जे पायो गर्न त पाइएन नि त यो के अरे अध्यागमनले। त्यस कारणले तीर्थराज भट्टराई भन्ने म त कसैले समातेको होइन, अख्तियारले आफैले समातेको र गृहमन्त्रीको मान्छे भएको हुनाले उसलाई अहिले थुनामा राखेको छैन हेर्नुहोस्। फेरि गजब त त्यो छोडिहाल्यो, बयान लिएर छोडेको छ र तारिकमा छन् अहिले।
छैन, छोडिदिइहाल्यो बयान लिएर।
त भनेपछि गृहमन्त्रीको डाइरेक्ट मतलब पहुँच छ भन्ने कुराको चाहिँ नि पुरा सर्वत्र चाहिँ फिजिसक्यो। र त्यसैले गृहमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने कुरा आवाज सोही दिनदेखि आएको जुन दिन चाहिँ श्यामराज समातिए। श्यामराज खास उसका मान्छे भन्ने कुरा कसरी थाहा भयो भने उनीलाई समात्नुभन्दा अघिल्लो दिन उनले गृहमा तानेको रहेछ। भनेको मतलब के हो भने अब गन्ध आयो, नराम्रो भयो, श्यामराज तानिएपछि म पनि तानिन्छु भनेर गृहमन्त्रीले हतार हतार चाहिँ उनलाई गृहमा सरुवा गरे। त यदि सरुवा त्यति मात्र नै सिडिओ, काठमाडौँको सिडिओ बनाउनु वाला थिए, झन् पावरफुल हुन्थ्यो काठमाडौँ सिडिओ बन्यो भने। त त्यो किसिमको अवस्था गृहले आफैले चाहिँ नि मतलब यो योजना गरेको हुनाले गृहमन्त्री राजीनामा गर्नुपर्छ भन्ने सर्वत्र आवाज छ। र मेरो पनि पर्सनल चाहिँ विचार के छ भने वास्तवमा गृहमन्त्री प्रधानमन्त्रीसम्म त्यो मानव तस्करीको चाहिँ मतलब कुरा चलेको, त्यति मात्र नभए भारतले पनि यसलाई चाहिँ हेरिरहेको छ। किन भारतका धेरै चाहिँ मतलब के भने ब्ल्याकलिस्टेड मान्छेहरू भारतबाट उड्न नसकेर नेपालको बाटो हुँदै चाहिँ उडेको चाहिँ भारतले चाहिँ पत्ता लगाइसक्यो, सयौँजना उडेको छन् है।
ओके।
त अब त्यो भारतीय मान्छेहरू कति उडे, त्यसपछि तपाईँको चाहिँ मतलब के भने पाकिस्तानी चाहिँ जासुसीहरू कति उडे, त्यो भारतको हिसाबमा छ। त्यसकारण भारत पनि के चाहन्छ भने यो वास्तवमा राम्रो इन्भेस्टिगेसन होस् र टाइट होस्, यो चाहिँ मतलब के भने एयरपोर्ट टाइट होस् भन्नेमा भारत छ। अब फेरि यो उड्नेहरू इन्डियन एयरलाइन्सबाट जाँदैनन्, भारतीय मान्छेहरू कतारबाट, दुबईबाट या मतलब के फ्लाइ दुबईबाट हेर्छन्।
दुबईको।
त त्यसैले भारतलाई पनि मतलब के भने एउटा कुरो थ्रेट आइसक्यो कि ल है तिमीहरूको चाहिँ मान्छे यहाँबाट रिस्क हो
यो त नेपालका लागि ठुलो रिस्क भयो नि सर। यहाँबाट त्यस्ता अपराधीहरू, मोस्ट वान्टेड व्यक्तित्वहरू, त्यस्ता व्यक्तिहरू यहाँबाट चाहिँ नेपालको एयरपोर्टबाट जब छिर्छन् बाहिर भने
यहाँ त्यो भनेपछि यो विश्वसनीयताको चाहिँ नि मतलब कमी भयो नि।
यो त गाह्रो भयो।
अब हेर्नुहोस् विश्वसनीयता कति लाजमर्दो छ भने तपाईँको एयरपोर्टमा जानुहोस्, इन्डियन एयरलाइन्समा तपाईँले गाडी चढ्नु पऱ्यो भने नेपालको पुलिसले चाहिँ तपाईँलाई मतलब के भने सेक्युरिटी चेक गरेको भारतले विश्वास गर्दैन र भारतले बेग्लै सेक्युरिटी चेक गर्छ।
ल हेर्नुहोस् त।
त भन्नुहोस् त यहाँभन्दा ठुलो विडम्बना के हुन्छ? मेरो देशमा आउने, मेरो देशको चाहिँ सेक्युरिटी चेकले चाहिँ गरेको चेकलाई चाहिँ उनीहरूले नमान्ने भनेपछि त सोझै चाहिँ भारतको चाहिँ एयरलाइन्सहरू बन्द गरिदिए भइहाल्यो नि, त्यो पनि हामी सक्दैनौँ है। अब भारतीय एयरलाइन्स, इन्डियन एयरलाइन्स बन्द गर्ने बित्तिकै दिल्ली बाटो नै बन्द हुन्छ। त अब दिल्ली यति सतर्क छ हेर्नुहोस्, वास्तवमा नो अब्जेक्सन सर्टिफिकेट नदिकन नेपाली पनि दिल्लीबाट बाहिर उड्न पाउँदैन र इन्डियन पनि मतलब के भने यहाँबाट चाहिँ बाहिर उड्न पाउँदैन। त नो अब्जेक्सन सर्टिफिकेट मतलब भारतले इस्यु नै गरेको छैन, कसरी उड्छ त? त्यो भारतले अब अध्ययन गरिरहेको छ,
भनेपछि यो विषयलाई, भिजिट भिसाको यो प्रकरणलाई चाहिँ भारतले पनि गम्भीर रूपमा
एकदम सिरियसली अध्ययन गरिरहेको छ यसलाई। र यो अहिले साँच्ची भनौँ भारतीय प्रेसर पनि हो,
राजीनामा गर भन्ने
होइन यो राजीनामा गरेर होइन, यो मतलब के भने इन्भेस्टिगेसन।
इन्भेस्टिगेसनको लागि। तर यसमा अब यति सबै कुरा छताछुल्लो बाहिर भइसक्यो होइन, गृहमन्त्री रमेश लेखक चाहिँ एउटा आफ्नो अहिलेसम्मको राजनीतिमा उच्च नैतिकता प्रदर्शन गरेका नेता हुन् होइन, एउटा राम्रो वकिल पनि हुन्। उहाँले चाहिँ किन त्यसरी त्यो कुर्सीमै चिप्किएर बसिरहनु पर्ने के कारण देख्नुहुन्छ?
अब के कारण चाहिँ के हुनसक्छ भने यो तीर्थराजको माध्यमद्वारा दैनिक 20-30 लाख, 40 लाख, 50 लाख रुपियाँ जो उठ्ने छ नि, त्यो उठेको पैसा गृह मार्फत अन्यत्र नै जाँदो रहेछ भन्ने कुरा प्रष्ट भयो। अब गृहबाट तपाईँको चाहिँ नि मतलब के भने बालुवाटार पनि जाने भयो, त्यसपछि तपाईँको नारायणथान पनि बुढानीलकण्ठ पनि जाने भयो है।
बालुवाटार पनि जान्थ्यो भन्ने हो? ए ओके।
त त्यसैले त्यो छताछुल्ल हुन्छ, यिनलाई त बचाउनै पर्यो भनेर
गृहमन्त्री एक्लै भएको भए त उनलाई के नै हुन्थ्यो र, सिङ्गो राजनीति बाँकी थियो अझै, ल छानबिन गर्नुहोस् भनेर मार्ग प्रशस्त गरिदिन सक्नुहुन्थ्यो। तर उहाँले छोड्ने बित्तिकै बालुवाटारदेखि बुढानीलकण्ठसम्म पहरो जाने भएर हो।
त्यो होइन पहरो जान्छ जान्छ, यिनलाई कारवाही गर्ने बित्तिकै त यिनी चुप लाएर त बस्दैन, यिनको त क्यारियर पश्चिमको एउटा भनौँ न एउटा राम्रो क्यारियर बनाउँदै आएका हुन् रमेश चाहिँ।
हो नि, हो, देउवा पछिकै नेता भनेर मान्छेले त्यसरी हेरिरहेका छन्।
तर भन्छन्, तर यसपालि चाहिँ मतलब के भने यिनी सिद्धि, अब नदिँदा पनि, राजीनामा नदिँदा पनि यिनको क्यारियर सिद्धियो, अब दिँदा पनि सकियो, यिनी चाहिँ ट्र्यापमा परे।
सक्यो।
हेर्नुहोस् अनुहारै हेर्नुहोस् न कस्तो छ अहिले। त रमेशले बदमासी गरेको हो पक्का पक्की थाहा होइन।
यहाँको पनि दाबी हो त्यो
अब हामी त विश्लेषक हो, हामी त यो सिचुएसन हेर्छौँ नि त। अब भारतीय चाहिँ चासो भएपछि यिनले जति सकेर मतलब के गर्दैन भन्न पाउँछ अब।
भने झन्डै 1000 जना अब आजकै पत्रिकामा एउटा पत्रिकाले राम्रै रिपोर्टिङ गरेर पुरै डिटेलली छापेको छ। 1000 मान्छेलाई चाहिँ तपाईँको यहाँबाट 6 महिनाको अवधिमा भारतीय व्यक्तिलाई समेत उडाइयो भनेर सारा डिटेल कुराहरू आइसकेको छ भने त भारतको चासो त हुने नै भयो।
त्यही त हो, एकदम भारतको चासो छ यसमा, त्यस कारण
क्यानाडासम्मको कनेक्सन देखिन्छ भन्दैछन्।
हो।
अब क्यानाडासम्मको किन भारतको चाहिँ मतलब के भने क्यानाडामा अब भारतको विरोधी धेरै चाहिँ मतलब के संस्थाहरू खालिस्तानहरूको चाहिँ कार्यरत छन्, क्रियाशील छन् है।
खालिस्तानको
त त्यसैले भारतको यसमा इन्ट्रेस्ट छ र भारतको इन्ट्रेस्टको लागि पनि कारवाही गरेर देखाउनुपर्छ, देखाउनु होइन कारवाही गर्नुपर्छ नेपालले। तर नेपाल अहिले पानीमाथि उभानो बन्न जो खोजेको छ यो रमेशजीलाई चाहिँ राजीनामा नगराएर यो चाहिँ क्यारियर सिद्धि उनको
यसमा प्रधानमन्त्रीज्यूले चाहिँ अझ बढी सिरियसली लिनुपर्ने हो यो इस्युलाई, किनकि सरकारको स्टेरिङ त उहाँको हातमा छ, उहाँको पालामा यो भयो भने त भोलि इतिहासले त केपी ओलीलाई दोष लगाउने होला, त्यसपछि गृहमन्त्री मुछिने होला, उहाँले एक्सन पहिले लिनु पर्थ्यो होला नि सर।
होइन। यसो छ होइन, अब रमेशजी जब फस्छन् नि, रमेशजीले त पोल्छन् नि त अब, अन्त के प्रधानमन्त्री पनि मतलब के भने फस्न सक्ने सम्भावना नि त हुनसक्छ नि।
अस्तिको पत्रकार सम्मेलनमा उहाँले भनिसक्नुभयो भन्न त एक हिसाबको च्यालेन्ज दिनुभएको छ, मैले भन्नै पर्ने हो ती मन्त्रीहरूका नाम मैले सबैको बताउनै पर्ने हो भनेर एक हिसाबको च्यालेन्ज गर्दै हुनुहुन्थ्यो।
हो हो होइन, उहाँको च्यालेन्ज त कुरो नगरौँ, किनभने केपी शर्मा ओलीको कुनै पनि बयानलाई हामीले विश्लेषणको चाहिँ बुँदा बनाएर बनाउन सक्दैनौँ। आज एउटा बनायो भोलि अर्को भनिदिन्छन्, बोलिदिन्छन्। अब के अरे उसलाई विद्यादेवीलाई उठाए उठाए उठाए, अब हिजो लगेर छाँगोबाट खसाल्दै है। विद्यादेवीलाई यस्तो सँगले चाहिँ मतलब फसाए कि विद्यादेवी जस्तो एउटा शालीन व्यक्तित्व, इमान्दार मान्छे है, र त्यस्तो मान्छेलाई ल अब चाहिँ मेरो पछि तपाईँले नै गर्ने हो भनेर
उचाइ
उचाले। अब अहिले चिन गएर फर्किसकेपछि त्यो चाहिँ नि मतलब के भने छताछुल्ल विद्यादेवीको लाज, अब विद्यादेवी साँच्चै भनौँ नि एमालेमा जान पनि लाज लाग्ने अवस्था सिर्जना गरिदियो उनले अहिले।
एउटा भाषणले त्यस्तो भयो होला र?
किन हुँदैन, एउटै भाषण सिद्धियो नि त नि, एउटै भाषणले त उसले चाहिँ मतलब के विद्यादेवीलाई राष्ट्रपति बनाएन र के
ओके, त्यसो भए यो भिजिट भिसामै सर, यसमा सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ एक्सन गरेर ल रमेश लेखकज्यू तपाईँले अलिकति ब्याक भइदिनुहोस्, एउटा समिति बनाऊ, छानबिन गरौँ, पछि फेरि निर्दोष भयो भने फेरि ब्याक हुनु होला भनेर त्यसरी भनिदिँदा पनि त राम्रै मेसेज जान्थ्यो होला जनतामा।
त्यो गरेर त्यो अब त्यो चाहिँ नि बनाउन चाहिँ नि काङ्ग्रेस चाहँदैन फेरि कुरो चाहिँ त्यो, किनभने काङ्ग्रेसको एउटा सङ्गठित एउटा चाहिँ गिरोह हो यो, मलाई गिरोहले चाहिँ नि गृहमन्त्री बनाएको हो रमेशलाई, रमेशले चाहिँ नि मतलब के त्यो कार्य एक्टिङ गरे हो।
ए
त्यसैले काङ्ग्रेस चाहँदैन कि
भनेपछि कुनै गिरोहको फन्दामा छन् गृहमन्त्री?
र गृहमन्त्री हो काङ्ग्रेसको गिरोहको परिणाम छ। काङ्ग्रेसलाई चलाउनु पनि त बाहिर धेरै गिरोह छ नि, एउटा छ र। त्यसैले यहाँ चाहिँ तपाईँको हेर्नुहोस्, एमालेको इन्ट्रेस्ट चाहिँ के छ भने सकेसम्म यो छामसुम होस्, यो चाहिँ अख्तियारले कारवाही गरे जस्तो देखाउँछ, त्यो चाहिँ तीर्थराजले ल्याएर चाहिँ मतलब के भने दोषी ठहराउने र सामसुम होस् भन्ने एमाले चाहन्छ।
एमाले चाहन्छ
काङ्ग्रेस के चाहन्छ, यो कुरो चल्दै नचलोस्, कुनै पनि समिति नै गठन नहोस् र एमाले चाहिँ गृहमन्त्रीलाई बचाओस्, अनि त्यही चाहिँ मतलब के भने सहसचिव एउटा चाहिँ नि पोलियोस् होस् भनेर भन्छ।
त्यही कारवाही भए पनि त्यसैमाथि होस्,
तर भारत त चाहँदैन, अहिले त भारतको पनि इन्ट्रेस्ट,
जनता पनि चाहँदैन नि सर, जनताले त निरन्तर आवाज
जनताले चाहेर के हुन्छ यहाँ? अब मैले तपाईँको अहिले भन्नु थालेको कति हो, ल मतलब के भने राजीनामा गर्नुहोस्, अनुसन्धानको लागि ठाउँ प्रशस्त गर्नुहोस् भनेर हामीले भनेको हो नि। कतिचोटि
होइन, काहीँ न काहीँ प्रेसर त हजुर जस्तो व्यक्तित्व बोलिसकेपछि त काहीँ न काहीँ प्रेसर त पुग्छ नि सर, प्रेसर पुग्छ नि।
त्यसो हुनुपर्ने हो, हुन्छ, पक्कै हुन्छ। अब केपी शर्मा ओलीले मेरो चाहिँ कार्यक्रम हेर्नुहुन्छ उहाँले, र उहाँले हेरेर धेरै एक्सनमा आउनु पनि भएको छ, मैले अनुभव गरेको छु।
हो,
त्यस कारणले उहाँले राजीनामा गर्दा अहिले बेस हुन्छ कि कल्याण हुन्छ, उहाँको पनि फेस सेभ हुन्छ केपीजीको, मेरो विचारमा।
तर उहाँ चाहनुहुन्न।
तर उहाँ चाहनुहुन्न।
यसमा रास्वपाले यसलाई अझ बढी स्ट्रङली उठाइरहेको छ रमेश लेखकको।
होइन, रास्वपाले त मतलब के भने विपक्षी दलको एउटा चाहिँ नि नेतृत्वको चाहिँ मतलब के भने चयन गरे हो होइन। बलियोसँग त के उठाउनु छ र? रास्वपाको चाहिँ नि नेतृत्व नै अहिले चाहिँ मतलब के भने बिचरा कटघरामा छन् होइन। अब नेतृत्वले नबोलिकन त्यो अरू सदस्यले बोलेर केही त्यसको केही
भनेपछि अहिले कङ्ग्रेसलाई ठिक पार्ने एउटा बदला लिने यही हो टाइम भनेर पनि सोचेको हो रास्वपाले,
होइन। रास्वपाले त मतलब के भनेदेखि अब विपक्षी दलको चाहिँ मतलब के भने उसमा भूमिका निभाएको र अब प्रचण्डले फेरि फर्किदियो भने उनीहरू पनि सक्दैन, अल्पमतमा परिहाल्छ।
भूमिका निभाएको मात्रै हो। त्यही त आजकै मिटिङमा पनि त्यही देखियो, कङ्ग्रेससँग माओवादी र कङ्ग्रेस बस्दाखेरि एक खालको अन्डरस्ट्यान्डिङ भयो भन्ने समाचारहरू आए। रास्वपा र कङ्ग्रेस बस्दाखेरि सहमति भएन, अर्को भयो भन्ने कुराहरू आयो।
अर्को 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 हो। अब के छ भने प्रचण्डजी गिभ एन्ड टेक गर्छन्, गिभ एन्ड टेक गर्नु उनको आदतै हो। त्यो कुछ तुम दो कुछ हम दे भन्ने आँसु गर्छन्। रासपाको त्यो कुछ हम दे कुछ तुम दे भन्ने चाहिँ नेता चाहिँ भित्र छ, यिनीहरूले निर्णय लिन सक्दैनन् होइन।
छैन।
रवि वैद्य के हुन्थ्यो भने ल पक्का पक्की गृहमन्त्री है मलाई, उसले गृहमन्त्री बाहेक खाँदैन खाँदैन, या प्रधानमन्त्री क्या गृहमन्त्री, किन उनलाई पनि धेरैवटा कागज सागज छोपछाप गर्नु छ पछि, अहिले पनि छ बाँकी होइन।
अच्छा,
रविको अहिले पनि छवि त मतलब के भने त्यति
गाह्रै छ, गाह्रो छ।
सप्रिसकेका छैन।
यही बिचमा रविको विषय आइहाल्यो सर। यो अब रूपन्देहीबाट भनौँ यता अड्डासार गर्ने, उहाँलाई यता काठमाडौँमा सरुवा गर्ने, जेल सरुवा गर्ने भन्ने कुरा आइरहेको छ। यसमा बिचमा एकचोटि उहाँले इच्छा व्यक्त गर्नुभयो र त्यसपछि कारागार व्यवस्थापन पक्षले पनि त्यो तामझाम गर्दाखेरि फेरि सरकार पक्षबाट षड्यन्त्र भयो भन्ने कुराहरू बाहिर आइरहेको छ र रास्वपाका नेताहरूले पनि भन्दैछन्। यसलाई सरले
होइन। यो कुरा के छ भने उहाँ अहिले मतलब के भने जेल सजाय भोग्या होइन, उहाँ पूर्वपक्षको लागि थुना मात्रै हो।
पूर्वपक्षका लागि हो।
उहाँलाई जेल सजाय भन्नु, जेल सजाय भोगेको मान्छेले त आफ्नो इच्छा अनुसार जेल सरुवा गर्न पाउँछ है।
ओके।
त्यो फेरि माथि पनि जाँदैन, त्यो जेलरले सक्छ, जेलर अन्तर जेल अथवा डाइरेक्टरसम्म बढीमा कारागार हेर्ने जो विभाग हुन्छ त्यो विभागले चाहिँ नि गर्न सक्छ। जस्तो त्यहाँको सट्टा नुवाकोटमा अलि राम्रो पानी व्यवस्था छ होइन, र चाहिँ उनको हेल्थको कारणले गर्दा उहाँ सार्न मिल्छ। एक जेलले अर्को जेलमा चाहिँ नि मतलब के भने
त्यो भनेको चाहिँ अदालतबाट अन्तिम फैसला भएर सजाय तोकिसक्यो भनेको हकमा हो,
हो तोकिसकेपछि त्यो जेल भयो। यो त जेलै होइन नि, यो त पूर्वपक्ष हो, थुनामासम्म हो।
पूर्वपक्ष हो यो त, थुनासम्म हो।
त्यो त्यहाँ तपाईँको त्यहाँ राखे पनि हुन्छ, तपाईँको चाहिँ नि के अरे कुनै चौकीमा राखे पनि हुन्छ, या तपाईँको चाहिँ नि मतलब कि एसपी कार्यालयमा राखे नि हुन्छ।
हिरासत कक्षमा राखे पनि भयो।
यो त हिरासतमा हो होइन। अब फेरि यो रहने चिजै होइन नि, यो त तपाईँको धरोटीले छोड्नु पर्ने हो वास्तवमा। यो त तपाईँको रविलाई त मतलब के भने एउटा सरकारले आफ्नो पक्ष मतलब अलिकति मतलब के भने बलियो बनाउन रविलाई दुःख दिए मात्रै जस्तो लाग्छ मलाई अहिले चाहिँ आएर, मलाई त्यस्तो लागिरहेछ।
ए भनेपछि त्यसो भए, किनकि सर कानुनको एउटा जानकार पनि भएको भएर, त्यसो भए रास्वपाले जसरी अड्डा सार गरौँ, त्यहाँको हिरासतलाई चाहिँ दिल्ली बजार सारौँ भन्ने खालको जुन कुराहरू बाहिर आयो, त्यो रविले पनि निवेदन दिए भन्ने कुराहरू समाचारमा आयो। पछिल्लो समय फेरि गृहबाट नै भनौँ या सरकार पक्षबाट नै त्यसलाई डिस्टर्ब गरियो, त्यसमा चासो दिएन, रोक्ने काम गरियो भनेको छ। भनेपछि त्यो लिगली होइन, त्यसो भए प्रक्रियागत होइन,
होइन यो त तपाईँको होइन, एउटा कुरो उनले जेल सजाय पाएकै होइन त, उनी जेलमा छँदै छैनन् सम्झिनुहोस् न, हिरासतमा छन्।
हिरासतमा हुन्। हो, त्यो त हो।
त्यो हिरासत त जहाँ पनि हुनसक्छ नि, जेलै जानुपर्छ जरुरी छ?
भनेपछि हिरासत भएको बेला यसो अड्डा सार हुँदैन,
अड्डासार हुँदैन,
कानुनी व्यवस्था छैन त्यस्तो।
त्यस्तो कानुन व्यवस्था छैन। अब जेलमा बसिसकेका जेलभित्रका उनी कैदी नै होइन नि त,
होइनन्,
कैदी हो होइन नि, उनलाई हिरासतमा लिएको हो, पूर्वपक्षको लागि थुनामासम्म राखेको हो।
होइन होइन।
त उसलाई भोलि पूर्वपक्षको सिलसिलामा उसलाई चाहिँ नि धरोटीमा छोड्न सक्छ। उसलाई त कानुनले किटेको चाहिँ नि मतलब केही ऊ होइन नि त, यो बन्दी होइन नि, उनी बन्दी हुन्, तर फर the time being के
हो हो केही समयका लागि
केही समयका लागि हो।
र अदालतले अन्तिम
तर अब यसमा पनि तपाईँको चाहिँ होइन फेरि सर्नै नहुने भन्ने कुरा छैन। उनलाई लगेर चाहिँ मतलब के हो भने उहाँ के अरे डिएसपी कार्यालय रूपन्देहीमा त राख्न सक्छन् नि।
ए थुनो कक्षामा मात्रै
उनलाई जेलमा गएकै होइन नि हो नि, त्यो त पुलिसले के भने मका नभए हुनाले जेलमा राखिपाउँ भनेर जेलमा लग्यो।
ए
जेल जानुपर्ने केसै होइन यो। जस्तो खोरमा जानु हुन्छ फेरि है, जस्तो सदर खोर छ नि यहाँ, त्यो त्यहाँ चाहिँ मिल्छ कानुनले फेरि, यो जेल होइन, यो सदर खोर हो।
मानव हजुर हो
जेल भनेको तपाईँको चाहिँ सेन्ट्रल जेल भयो, नक्कु, अनि यो सेन्ट्रल जेल, यो दिल्ली बजार त खोर हो।
नक्खु दिल्ली बजार ए
यहाँ खोर भन्नाले एउटा मान्छेलाई हिरासतमा राख्ने ठाउँ हो त्यो है। त्यहीँ पनि मान्छे बसिरहेको छन्, बस्नु त अब तपाईँको चाहिँ नि एउटा डिआइजी बसिरहेको छ, अब दीपक मनाङ्गे गएर बसिरहेछ है।
बसिरहेछन् बसिरहेछन्। अनि रविलाई पनि दिल्ली बजारै ल्याउने भन्ने कुरा सुनियो।
तर खोरमा राख्दैनन् वास्तवमा। कसैलाई ठेकिएको छ कानुन बमोजिम भने सम्बन्धित चाहिँ मतलब के हो भने तपाईँको जेलमै बस्नुपर्छ।
जस्तो नखु वा सेन्ट्रल जेल वा नुवाकोटको नयाँ जेल वा त्यही भैरवाकै जेल, त्यो चाहिँ जेल हो कि जसलाई कारागार भन्छ।
नयाँ जेल भनेपछि रविलाई अब यदि रास्वपाका नेताहरूले करजोर गरे पनि त्यो त्यति सहज छैन भन्ने हो।
होइन, त्यो त गृह मन्त्रालयले सक्छ, त्यो त गृह मन्त्रालय त सबै पुलिसको हाकिम हो होइन। उसले चाहिँ मतलब ल्याएर यहाँ उसमा ल्याएर थुनिदियो, के अरे यो किन दिल्ली बजार जानु पर्यो, यहाँ भद्रकालीमा ल्याएर थुनिदियो पनि भन्न सक्छ नि भोलि त। थुना राख्ने हो, हिरासत राख्ने हो, होइन उसलाई अलिकति सुविधा दिएर दिने हो भने तपाईँको चाहिँ नि उहाँ सोह्रखुट्टेमा अथवा चाहिँ म त सिंहदरबार डिएसपी कार्यालयमा राख्थेँ नि भयो।
फेरि यहाँका दलहरू
जस्तो तपाईँको पोखराको एसपी कार्यालयमा राख्थेँ नि उसलाई, होइन होइन, जेल दिया त होइन नि, यो त जेल अहिले नबुझेर लगेर भैरवमा लगेर थन्क्याइदिया हो,
फेरि सत्ताधारी दलहरू आत्तिए, रवि लामिछाने काठमाडौँ आयो भने उनले यहाँ केही न केही राजनीतिक गेम भनौँ, केही न केही पोलिटिक्स एक्सर्साइज गर्न सक्छन् यहाँ, किनकि नेताहरूलाई नेताहरूसँगको कनेक्सन, बातचितहरू, भेटघाटहरू सहज हुन्छ त्यहाँको भन्दा भनेर।
मान्छे बढी भेट्छन् कि भन्ने हो। तर उनलाई चाहिँ नि अड्डासार गर्दा खास आपत्ति पर्न पर्ने हो सरकारलाई, मेरो विचार।
तर रोक्यो भन्ने कुरा आयो बाहिर।
रोक्यो मतलब अब उनलाई चाहिँ अलिकति सुविधा दिएर चाहिँ यो डिएसपी कार्यालयमा एउटा कोठामा राखिदिए भइहाल्यो नि, उनी जेलको सजाय पाएका होइन, उनलाई हिरासतमै राखेर चाहिँ कारवाही गर्ने हो पूर्वपक्षको लागि।
हजुर,
त्यस कारणले उनलाई अहिले कुनै किसिमको कानुनले उनलाई चाहिँ थुनामा राख्नु भन्ने छैन नि यिनीहरूले।
त्यसो भए सरकारको चाहनासँग जोडियो होइन रविको अड्डासारको कुरा।
हो,
यसमा रास्वपाका नेताहरू त्यही विषयलाई लिएर कानुनी बाटो अपनाउन सक्ने केही हुन्छ माध्यम के?
त्यो त छैन, त्यही भएर नगएको थियो यिनीहरू, अदालत गइसक्थे के अड्डासार गरी पाउन, उसलाई जेल तोकिएपछि चाहिँ अड्डासार गराउन सक्छ।
नत्र अदालत गइसक्थे अड्डासार गरी पाऊँ भनेर, त्यो चाहिँ हुन्थ्यो फेरि।